छोरो कस्तो ज्ञानी छ है।
एकदमै हेल्दी सुप बनाइछ न मामा।
हेल्दी सुप खानु गरे। अब बढाल्न चाहिँ अब साँझको बेलामा किन बढाल्ने हैन। कति बज्यो छोरो भन त?
10।
हेलो गुड इभिनिङ साथीहरू, आज चाहिँ मैले बेलुकाको समयमा आफ्नो भ्लग स्टार्ट गरिरहेको छु साथीहरू। र आज चाहिँ म बेलुकातिर नै भिडियो बनाउने प्लान भयो साथीहरू, र केही एक्साइटेड गरौँ भनेर। अहिले चाहिँ साँझको 5:30 भइसकेको छ। म चाहिँ बाटोमा छु, एयरपोर्टको नजिकै पछाडिपट्टि है, पछाडिपट्टि चाहिँ एयरपोर्टको। अनि भ्लग स्टार्ट गरेको साथीहरू। अनि यहाँ हेर्नु न, अब स्कुटरमा चिसो आउँछ नि त, अनि ठ्याक्कसँगले यो लगाएपछि आफ्नो सुरक्षा कवच हुन्छ भनेर। अनि म के देखाउन लागेको भने साथीहरू, पख्नुहोस् है पख्नुहोस्, म क्यामेरा ब्याक क्यामेराबाट देखाउँछु है। हेर्नुहोस् न साथीहरू है, आज चाहिँ यमरी पुर्ने रहेको छ। अनि त्यही भएर होला चन्द्रमा चाहिँ 5:30 बजीदेखि नै भन्दा अगाडिदेखि नै मैले देखेको है। कस्तो मजाले चम्किरहनु भएको छ, कस्तो आनन्द आइरहेछ कि मलाई यो हेरेर। अनि तपाईँहरूलाई पनि यो भ्यू देखाऊँ भनेर अहिले चाहिँ म यो एयरपोर्टको साइडमा छु अनि यो बाटोबाट जाँदैछु है साथीहरू। साँझ भइसकेको छ, सबैको बत्ती बलिरहेको छ, मान्छेहरू हतार हतारमा आफ्नो वासस्थानतर्फ लाग्दै हुनुहुन्छ। आउँदा आउँदै झमक्कै राति भयो साथीहरू। अब यो बिहान लगेर खाएको जुठो भाँडाहरू सबै निकाल्नु पर्यो। अनि के छ त बाबु, के गर्दै बस्यौ? यो सबै जुठो भाँडा हो, यहाँ निकाल्नु, यहाँनिर राख्नु। साथीहरू यहाँ हेर्नुहोस् न, मेरो छोरो कस्तो ज्ञानी छ है। पूजाको भाँडा टलक्क परेर मस्काइदिएर राखिदिएको छ। यस्तो असल छोरा चाहिँ सबैको होस् म भन्छु, किनभने मैले कुन जन्ममा राम्रो कर्म गरेको थिएँ होला, मलाई असल छोरा पाएँ मैले होइन। अब यहाँ उसले नै यो भाँडा पनि मस्काएर राखिदिएको, अनि अहिले यहाँ पानी सानी यताउता गर्दैछ होइन। यति ज्ञानी छ क्या मेरो बाबु, मेरो हरेक दुःख बुझ्ने हो कि मेरो छोराले। अनि अब अहिले उसलाई अब के खानु मन लाग्छ सोध्छु, अनि त्यसपछि त्यही अनुसारले गर्ने। बाबु के खानु मन छ त तिमीलाई?
हजुर,
के खानु मन छ? के खायो खाजा तिमीले?
मैले त बिस्कुट देखाएको कफीसँग।
बिस्कुट मात्रै?
एकदमै हेल्दी सुप बनाइछ न मामा।
हेल्दी सुप खानु मन लाग्यो?
हजुर।
कस्तो भेज सुप कि चिकन सुप कि कस्तो खालको खान्छौ त? अब चिकन सुप बनाऊँ खाउँ। अनि यो त तिमीले सुकाएनछौ है, अस्ति सुकाउने भनेर भनेको त्यस्तै भयो। यसलाई चाहिँ अब यो पट्टामा खनाएर राख्नुपर्छ होला। राति निन्द्रा नलागेपछि मान्छेलाई गाह्रो हुन्छ नि। छोरोको छेउमा मलाई सुत्यो भने चाहिँ आनन्द लाग्ने क्या। अब हुन त ऊ चाहिँ ठुलो बेडमा सुत्छ, अनि म चाहिँ यतापट्टि सानो लो बेड छ त्यहीँनिर सुत्छु। अनि फेरि म यस्तो हुन्छ कि म राति 4 बजी 2:45 बजी उठ्छु, अनि मलाई ध्यानहरू गर्नुपर्ने हुन्छ। अनि उसको बाबा चाहिँ यहाँ सुतिरहेको हुन्छ नि त, अनि उहाँ चाहिँ ढिलो उठ्नुहुन्छ, उहाँको आफ्नै काम हुन्छ, फोनहरू हुन्छ, यताउता हुन्छ। अनि फेरि उहाँलाई यस्तो क्या अब युट्युबतिर पनि देखिन मान्नुहुन्न, त्यो भएको भएर म चाहिँ उहाँलाई डिस्टर्ब गर्दिनँ भनौँ न। उहाँ अब अलिकति त्यस्तै कन्जर्भेटिभ माइन्डको हुनुहुन्छ, सो त्यही भएर चाहिँ अनि उहाँ चाहिँ यहाँ सुत्नुहुन्छ, उहाँको लागि ठुलो बेड, मलाई सानो भए पनि चल्छ, के गर्ने होइन साथीहरू, यस्तै हो जिन्दगी भनेको, एडजस्ट गर्नुपर्छ। र यो चाहिँ रहेको छ मेरो रुम। अनि मेरो रुमको हालत यस्तो मेसी भइरहेछ। यो लुगा उसले बिचरा बाबुले पट्याएर राख्दैछ, मेरो ब्याग त्यहीँ लिएर आएर छोडेँ। अब यो लुगा मैले म्यानेज गर्छु, ऊ चाहिँ यही बेडमा सुत्छ कि साथीहरू। अनि डिस्टर्ब पनि भएन, ऊ त्यहीँनिर पढ्छ ओर्छ, त्यहीँ चार्ज गर्छ होइन, यहाँ सुत्छ। अनि म चाहिँ यहाँनिर सुत्छु सानो लो बेडमा। अनि मलाई चाहिँ फेरि एक्लै सुत्न पनि मन लाग्छ। अनि हामी आमा छोराको, अनि म चाहिँ यहाँ बसेर बिहान ध्यान गर्छु क्या, यहाँ बस्छु अनि ध्यान गर्छु। यस्तै छ कोठा चाहिँ मेरो, राम्रो चाहिँ छैन, त्यही माथि आज चाहिँ लुगाहरू एकदमै भद्रगोल भइरहेको छ। आपत पऱ्यो साथीहरू, हामी चाहिँ चिकन सुप खाने, छोरोले सुप खाने भन्ने निदो गरेको थियौँ।
तर कारणवश हामी चाहिँ बाहिर खान जानुपर्ने भयो। बाहिर भन्दा नि साथीकोमा हो। अनि त्यसपछि साथी भन्दा नि दिदी पनि साथी पनि सबै हो क्या मेरो चाहिँ। अब हजुरले देख्नु भएको छ कुनै कुनै भिडियोमा उसँग मैले हालिरहेको हुन्छु होइन। अब उनीहरू फेरि क्यामेरामा त्यति आउन मान्दैन क्या। मलाई बनाउन मेरो साँच्चै भन्दाखेरि मेरो फ्यामिलीमा होइन कोही पनि त्यो हुन्छ नि क्यामेरामा आउने, अब यसो सपोर्ट गरौँ न यसलाई यस्तो भन्ने चाहिँ कोही पनि नभएको, ए नखिच है नखिच भनेर भन्छ क्या। अनि मलाई पनि कस्तो लाग्छ कि अब उनीहरूको होइन भनौँ न त्यो ऊ बिना त खिच्न मिलेन नि त, पर्मिसन बिना त अरूलाई यत्तिकै खिचेर ए क्यामेरा गर्दैछ यहाँ त भन्न मिलेन नि त, उनीहरूले पनि त चाहनु पऱ्यो नि त होइन। अनि म बनाउँदिनँ क्या। अनि आज पनि हेर्नु न अब गर्ने भनेर कस्तो भिडियो बनाउँछ भनेर प्लान गरिहालेँ, लास्टमा अब उता जानुपर्ने भयो है। तर पनि म केही कसो त्यहाँको मिल्यो ओऱ्यो भने चाहिँ म सानो सानो क्लिपहरू म बनाउँछु। अनि त्यस्तो खाने स्पेसल त केही पनि होइन, यसो बनाउने खाने भनेर मात्र हो कि
चालु अनि
होइन। सुरुवालहरू पनि थियो क्या, एउटा यहाँ छ अरे, दुईवटा भयो। अनि बाक्लोवाला क्या भित्र फर भएको दुईवटा चिप्लो चिप्लो गरेको।
त्यो त अनि ए त्यो ए म त त्यो अस्ति त्यो होइन त्यो आन्टीको अस्ति त्यस्तै थियो क्या, अनि त्यही भएर त्यो आन्टीको जानु आँटेको।
कति दिन भयो लुगा टन्नै बाहिर छ जस्तो छ। अब म बाहिर लुगा हेर्न जानु कि यहाँ गरौँ जाउँ त। के के छ हाम्रो मोजाहरू सबै आयो सबै।
अँ
तिमीले सबै लुगा बाहिरै छोड्छौ क्या नचिनेर। अस्ति पनि मेरो ज्याकेट भुइँमा उयो राखिदिइरहेको, सबै लुगाहरू उसले उठाउँछ चिन्दैन क्या। अनि मेरो लुगा त जहिले बाहिर, अस्ति त म भ्याउँदिनँ, राति आउँदाखेरि झमक्कै भइहाल्छ, अनि बाहिर जान भ्याउँदिनँ कति दिन चाहिँ। अस्ति त त्यो धोएर राखेको लुगा त उँधो भुइँतिर पो फ्यालिदिइरहेको रहेछ, त्यस्तो हुँदैन। ल यत्तिको चाहिँ मैले अहिले बनाएँ सबै साथीहरू, यत्तिको म्यानेज गरेँ। अब यता पनि गर्नु थियो, अब त्यो चाहिँ भोलि बिहान उठेर म अहिले अब यत्तिको चाहिँ सबै भइसकेको छ साथीहरू। अहिले अब जे जति गरेँ गरेँ, अब बढाल्न चाहिँ अब साँझको बेलामा किन बढाल्ने होइन, नबढाल्नु पर्यो। एकैचोटि भोलि बिहान त उठेर बढाल्नु पर्छ होइन। अनि अहिले म नबढाल्ने, अब ढिलो पनि भइसक्यो। अब म ज्याकेट स्याकेट लाउँछु अनि जाने भन्ने सोचेको छु। पट्याएर राखेँ फेरि झिकेर लाउनुपर्छ, जाडोमा चिसो छ है। म त यही लगाइरहेको छु कति दिन भइसक्यो। अस्ति जिम जाँदा नि यही लगाऊ, उता जाँदा नि यही लगाऊ, सबैमा यही लगाइरहेको छु अहिले। कति धुलो लुगा नि वाक्क लाग्छ, धुँदा धुँदा टाइम हुँदैन त्यस्तै। बाबु बाबु त्यहाँ चाबीहरू लाउन, टोइलेटमा हो तिमी? ल लगाऊ। कपाल सपाल नै कसले कोर्छ राति हुँदा, कहिले गलेर त हैरान भएर आइन्छ। सल ओढ्छु भइहाल्छ, तातो भइहाल्यो। यस्तै त अनि घर बस्ने उहीँ नजिकै कुन चाहिँ टाढा जानुपर्ने हो र, राम्री भएर लाएर हिँड्नु होइन साथीहरू। यहीँ नजिकै जानु, राति हुँदो त्यही माथि बुढी मान्छे। ल त्यहाँ लगायो। तर मेरो छोरा एकदम राम्रो ड्राइभ गर्छ। तर अब एउटा भ्यू आउँछ कि साथीहरू, हरन लगाऊ है हरन। ऊ कस्तो दामी छ हेर्नु न। चन्द्रमा हेर्नु त, चन्द्रमाको सिरो औँसीले त कस्तो कालो आएको हौ, यस्तै काली छु र म भनेर यस्तो। यहाँनिर एउटा नयाँ चिया खाने ठाउँ ओपनिङ हुन लागेको छ साथीहरू, को को आउनुहुन्छ आउनु होला। तिमीले यताबाट लिएर आउँछौ कि उताबाट मिच्दै आउनुपर्छ कि परबाट आउँदाखेरि नै यो साइड लिनुपर्छ क्या, अन्त को हुन्छ त। है है आइटेरिका ल आयो, एकैछिनमा आयो, कति बेर पनि लाग्दैन आउनलाई चाहिँ, एकै सेकेन्डमा आइन्छ। यति नजिकै छ नि त। के गर्दै रहेछन् म यहाँ लुकेर देखाउँछु है। फेरि यिनीहरूले भिडियो बनाइ ए तान त गेट केटाकेटीहरू रहेछन्। बिस्तारै ल मार्छन् हौ।
झट्टै गइहाल्यो कि।
हेलो हाई नमस्ते, how are you?
I'm fine.
हो। अनि कहाँ आएको तिमीहरू केटाकेटी हो? आज के छ, पार्टी छ क्या हो?
भन्ने
विकास आउन छिटो।
ए यिनीहरू दुईजना चाहिँ साथी साथी हुन्, तर मोबाइल धेरै खेल्छन् क्या यिनीहरू।
साथी हौ, यही के बौद्धको नजिकै घरमै बसिरहेको छु यहाँ बाहिर।
गफभन्दा धेरै मोबाइल हुन्छ जतिखेर। म
झर झर
ए यो विकास चाहिँ उता उता जाँदो रहेछ त।
एउटा एउटा जिन्दगी के आयो यस्तो गेम खेल्यो बस्यो।
ए।
हैट यिनीहरू के गर्दैछन् म देखाउँछु है। ल अब हामी चाहिँ अहिले कति बज्यो छोरो भन् त?
10 बज्छ।
10 बजे। हेर्नु यहाँ यस्तो ह्यान्डसम छोरो छ कि कलेज भोलि जान्छ जाँदैनस्?
ए
बडी देख्नु भयो भने त बिहोसै हुनुहुन्छ क्या।
छुट्टाइहाल्छ नि।
यहाँ छोरी त्यस्तै राम्री छ, मुस्कान हेर न, मुस्कान डान्सर हो डान्सर। यहाँ अर्को कान्छो छोरो छ। हेलो हाई गरिदेऊ त मेरो, हेलो मेरो युट्युब फ्यामिली भनिदेऊ त।
हाल्दैन बाहिर।
यता मेरा भेना कम्ताका लजालु छन्।
छोरी।
भेना सालीको माया लाग्छ कि लाग्दैन भनिदिनु त एकचोटि। ओभर लाग्छ। ए यहाँ छोरी गुमसुम परेपछि निन्द्रा लागेछ।
सुन्दर लागिसक्यो छोरीले।
ल हामी चाहिँ गयौँ। ल साथीहरू अब चाहिँ घर आइयो। अनि त्यसपछि यो छोटो मिठो भ्लग यहीँनिर इन्ड गर्छु। अनि त्यसपछि हेल्दी हेल्दी डाइट खायो भने चाहिँ स्किन चाहिँ कस्तो ग्लो हुन्छ भनेर चाहिँ मेरो यो स्किनबाट हेर्न सक्नुहुन्छ तपाईँहरूले। हेर्नु त साइनिङ, ल हेर्नु। ए तपाईँहरू पनि हेल्दी खानुहोस्, ग्रिन टी पिउनुहोस्, पानी पिउनुहोस्, मिठो निन्द्रा सुत्नुहोस् अनि मेरो जस्तो स्किन पाउनुहोस् है। यो चाहिँ तपाईँहरूलाई फ्रीमा मेरो के भन्छ एडभाइस भन्दा नि फ्रीमा के दिन्छ भाइ?
हजुर, के दिन्छ?
फ्रीमा के दिन्छ?
के फ्रीमा?
एडभाइस होइन, फ्रीमा टिप्स, सरी टिप्स है। टिप्सको साथसाथै हेर्नु त कस्तो ग्लो आएको छ। ल हेर्नु मेरो स्किन ग्लो गरेको, एकदम रमाइलो भयो। I hope हजुरहरूले चाहिँ इन्जोय गर्नुभयो होला। यतिखेरसम्म मेरो साथमा बनिरहेको भएकोमा हजुरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि हाम्रो लियो चाहिँ बाहिर भौ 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 गरेर भुकिरहेछ, अनि त्यसको नोइज आउला, माइन्ड नगर्नु होला भन्दै हस् त नमस्ते, गुड नाइट।